तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 स्थित नयाँ बस पार्कमा रहेको कृषि हाट बजार परिसरमा सरसफाई गरिएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ तुलसीपुरको आयोजना तथा तुलसीपुर उपमहानगरपालिकाको समन्वयमा पातुखोला किनारमा रहेको कृषि हाट बजार क्षेत्रमा सरसफाई गरिएको हो। बजार क्षेत्रलाई स्वच्छ, सुन्दर र व्यवस्थित बनाउने र सम्भावित प्राकृतिक तथा अन्य विपदको जोखिम न्यूनीकरण गर्दै पूर्व तयारीका उपायबारे समुदायलाई सचेत गराउने उद्देश्यले शनिबार कार्यक्रमको आयोजना गरिएको नेपाल घरेलु तथा साना उद्योग महासंघ तुलसीपुरका अध्यक्ष लालबहादुर केसीले जानकारी दिनुभयो। उहाँका अनुसार किसानका उत्पादन बिक्री गर्ने स्थललाई व्यवस्थित गर्दै उपभोक्तालाई स्वस्थ वातावरणमा तरकारी खरिद गर्न सक्ने कृषि हाट बजारका रूपमा व्यवस्थित गर्ने लक्ष्य राखिएको छ।
जो किसानहरू उत्पादन गर्नुहुन्छ उहाँहरूलाई पनि सहज बिक्री गर्ने प्रबन्ध मिलोस् र खास यहाँ गरिकन उपभोक्ताहरूले पनि स्वस्थ चाहिँ फोहोर वरपर फोहोर वातावरण रहित स्वच्छ वातावरणमा तरकारी किनमेल गर्न पाउनुपर्छ भन्ने हिसाबले यो हाट बजार स्थललाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यसका लागि हामी सरकारवालाहरूसँग छलफल गर्ने र यसलाई व्यवस्थित बनाउनका लागि हामी पहल गर्छौँ।
सोही क्रममा उक्त क्षेत्रमा सरसफाई अभियान सञ्चालन गरिएको हो। कार्यक्रममा लुम्बिनी प्रदेश प्रहरी कार्यालय, विपद व्यवस्थापन गुल्म, इलाका प्रहरी कार्यालय, नेपाल सशस्त्र प्रहरी बल बेस क्याम्प, सहयोगी बचत तथा ऋण सहकारी संस्था, व्यवसायी, स्थानीय बासिन्दा, नागरिक समाज तथा सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काले उक्त क्षेत्रलाई महत्त्वपूर्ण व्यापारिक केन्द्रका रूपमा विकास गर्ने उद्देश्यसहित किसान र तरकारी व्यवसायका लागि उपयुक्त हाटबजारका रूपमा विस्तार गर्ने योजना रहेको बताउनुभयो। उहाँले आगामी दिनमा सो क्षेत्रलाई व्यवस्थित कृषि हाटबजारका रूपमा विकास गरिने पनि उल्लेख गर्नुभयो। अहिले तयार भएको कृषि हाटबजारभित्र नभई किसानहरूले खुला चौरमा तरकारी बिक्री वितरण गर्दा फोहोर व्यवस्थापनमा चुनौती थपिएको मेयर खड्काले उल्लेख गर्नुभयो। आगामी दिनमा तयार भएकै संरचनामा किसानलाई बसेर निर्धक्कसँग तरकारी बिक्री वितरणका लागि आग्रह समेत गर्नुभयो। तर संरचना खाली हुने, खुला चौरमा तरकारी बिक्री वितरण गर्ने कार्य नरोकिए नगर प्रहरी मार्फत थप व्यवस्थित गर्ने र फोहोर मैला व्यवस्थापनमा पनि पालिकाले ध्यान दिने बताउनुभयो।
नियोजन गरेर जाँदैछौँ। यो अहिले बजारको महत्त्वपूर्ण व्यापारिक केन्द्र बनाउने, खास गरी तरकारी व्यवसायका निम्ति, किसानका निम्ति उपयुक्त थलो बनाउने उद्देश्यले नै यसलाई खाली।
यसैबीच सोही अवसरमा विपद जोखिम न्यूनीकरण सम्बन्धी जनचेतना तथा नमुना अभ्यास कार्यक्रम पनि सम्पन्न गरिएको छ। नेपाल प्रहरी लुम्बिनी प्रदेश विपद व्यवस्थापन गुल्म तुलसीपुरले आगलागी जन्य घटनाबाट जोगिने उपाय, आगो नियन्त्रण गर्ने तरिका, एलपी ग्यास दुर्घटनाबाट बच्ने सावधानी तथा बाढी पहिरो लगायतका विपद अवस्थामा उद्धार प्रक्रिया सम्बन्धी नमुना अभ्यास प्रदर्शन गरेको थियो। संस्थाका उपाध्यक्ष टीकाजङ ओलीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण महासचिव भद्रबहादुर ओलीले गर्नुभएको थियो।